सो गाइज, हेलो एन्ड नमस्ते, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु एउटा नयाँ ब्लगमा। आज चाहिँ ब्लग स्पेसल हुनेवाला छ, किनकि आज चाहिँ हामी चाहिँ पूर्णिमा स्पेसल मेला हेर्न जाँदैछौँ। गुल्मीको प्रसिद्ध, लगभग गुल्मीमा सबैभन्दा ठुलो मेला लाग्ने ठाउँ होला सम्भवतः। आज हामी त्यही ठाउँमा जाँदैछौँ। त्यो ठाउँ भनेको चाहिँ चोइगा हो। अब मसँग हुनुहुन्छ हाम्रो सन्तोष अङ्कल। के छ अङ्कल? फेरि रमाइलो, एक्साइटेड कतिको हुनुहुन्छ?
एकदम ठिक छ। धेरै धेरै एक्साइटेड छु, किन भन्दाखेरि चाहिँ अब पहिलोचोटि जाँदै हो।
हो, हामी सबै पहिलो
पूर्णिमा मेलामा चाहिँ एकदम त्यो तपोभूमि पनि भन्ने एउटा चलन पनि छ होइन। पूर्णिमा चाहिँ विशेष मेला भएको भएर हामी सबै ग्रुपमा चाहिँ जाँदैछौँ।
जाँदैछौँ है। सही अङ्कल। ल, के छ खबर हाम्रो साथीहरूको आजको ग्रुप भन्दा यो सब हाम्रो आजको ग्रुप हामीसँग ट्याक्क सँगै जाने सँगै आउने। अनि दाइ एकजना आउँदै हुनुहुन्छ, अहिले आएपछि चाहिँ भेट गराउनुपर्छ है। ल, हामी चाहिँ एकछिनपछि भेट हुन्छौँ साथीहरू। सो गाइस, हामीहरू चाहिँ अहिले बाटोमा ट्याक्क जाँदैछौँ, चोइगा जाँदैछौँ। अन the way हो, एकछिनमा पुग्छौँ। यो पारीको चाहिँ हाम्रो गाउँ यस्तो देखिन्छ यो पारीबाट। अनि त्यो यताको चाहिँ रेडी ट्याक्क। ल, त्यो चाहिँ मदन भण्डारी राजमार्ग, यहाँबाट जाँदैछौँ हामीहरू। मन्दिरमा जाने तयारी गर्छ है। हामी चाहिँ अहिले यतिखेर चोइगा मन्दिर आइपुग्यौँ। चोइगा मन्दिर यहाँको आजको जामको अवस्था गाइस। हामी चाहिँ अहिले फाइनली हामी अहिले भर्खर चाहिँ चोइगा मन्दिरमा आइसक्यो, छत्रकोट देवालयमा। यहाँको अवस्था यस्तो छ होइन, यहाँ ट्याक्कै यस्तो होइन, भिड पुरै, हिँड्ने बाटै छैन, जाम। आज बब्बाल रमाइलो हुनेवाला छ। हामीलाई पुरा हेर्नु होला, हामी सब देखाउने छौँ है त। बब्बाल छ बब्बाल। त्योभन्दा यही हेर्न आएको गाइस, यही हेर्न आएको, अरे यही हेर्न आएको नि बब्बाल। अब हामी चाहिँ मन्दिरको फेरि प्रस्थान हुँदैछौँ है त, प्रस्थान हुँदैछौँ। बब्बाल बब्बाल होइन, एउटा यता र एउटा चाहिँ यता अगाडि। हामी मन्दिरमा प्रस्थान गर्दैछौँ। हामीहरू चाहिँ यता ट्याक्क होइन, मन्दिरमा जाँदैछौँ। यस्तो दामी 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 होइन, बबाल छ आज चाहिँ एकदम घुइँचो चाहिँ बबाल घुइँचो छ नि। सुरु हुँदैछ ट्याक्क हाम्रो टोलीहरू यो चाहिँ बबाल बबाल। सही हो, सही हो, सही हो, सही हो। ट्याक्क आजको स्पेसल है बबाल। हामी चाहिँ अहिले माथि आइपुग्यौँ। अनि माथिबाट तलपट्टि हेर्दा चाहिँ यस्तो होइन, बबाल भिडभाड एकदम छ। अनि यता अगाडि पनि त्यस्तै हो। ल, हामी करिब करिब चाहिँ अब मन्दिरनिर आइपुग्न लागेका छौँ। मिलन दाई सही हो, सही हो, रमाइलो छ, रमाइलो। ल, सराई चाहिँ सुरु भयो है। यसो हेरौँ। ल, यताबाट अर्को टोली चाहिँ आउँदैछ, एउटा चाहिँ यहाँ भइरहेछ होइन। बबाल छ बबाल। चोइगामा राखिएको विशाल खोडा खुकुरी। यो चाहिँ है यो बब्बाल बहुत ठुलो छ गाइस। हामी मन्दिरभित्र चाहिँ प्रवेश गरिसकेका छौँ। बब्बाल रमाइलो छ, हेर्दैछौँ कता कता के के छ भने। पहिला सर घुम्छौँ, बाँकी त्यसपछि भिडियोमै हेर्न पाउनुहुन्छ है। मन्दिर परिसर, मन्दिर प्रवेश गर्दै है। देवीको सबै है। ल हामी चाहिँ ट्याक्क जाँदैछौँ दर्शन गर्न मन्दिर। बाहिर निक्ल्यो नि गेटबाट, हामी बाहिर निक्ल्यौँ। कहाँ गए भाइहरू चाहिँ? अब यहाँबाट यस्तो रमाइलो दृश्य। यता चाहिँ अब भोक लाग्यो भने अनि गेमहरू खेल्न पाइयो। उतातिर चाहिँ अब खेल्ने ओर्ने भन्ने कार्यक्रम भइरह। चराइ खेलेको उतापट्टि, हामी यतापट्टि छौँ। अब त्यतै जाने तयारीमा। इच्छा भयो भने यस्तोहरू पनि किन्न पाउँछ के केटाकेटीलाई, अनि आफूलाई पनि भयो, सबैलाई बजाउनु पनि भयो। बाबा बाबा जाउँ त्यतै जाउँ। हामी अब रमाइलोतिर जाँदैछौँ। सर रमाइलोमा ल होइन, दौरा नाच के साथन पञ्चे बाजामा रमाउँदै हामी चाहिँ अहिले यतिखेर चोक आएर होइन, कस्तो लागिरहेको? रमाइलो छ नि, रमाइलो। नाच्न आएको नि, नाच्नु पर्यो नि। भाइहरू नाच्दैन। ओहो फेरि पनि सुरु भयो, बब्बाल गरिरहेको छ, बब्बाल बब्बाल। हाम्रो दाइहरू पनि ट्याक्क रमाउँदै है पञ्चे बाजामा।
मजा आइरहेको छ। हामी सबजना एकदम मजाले नाचिरहेको नाचिरहेको त हामी मजाले होइन, पञ्चे बाजाको तालमा। कोजागत पूर्णिमाको दिन होइन, छत्रकोट देवालय चोएगामा चाहिँ दर्शन गर्न आउनुभएको छ। बाबा है एकदम भिडभाड छ नि, बाल भिड छ क्या बाबा, हेर्नु न खचाखच भरिएको अवस्था। अनि यतापट्टि पनि ल यो चाहिँ आज चोएगामा पल्लो डाँडाबाट हेर्दाको दृश्य।
कहाँ छिराइ
बब्बाल है, बबाल बबाल।
तलै ल अहिले हिँड्दै हिँड्दै अहिले यहाँ ठ्याक्क भित्र छिर्ने ठाउँमा बरको बुटो छ नि।
आइपुगे।
ओ विष्णु दाइ 4 घन्टालाई छुट्टी मिलायो।
ए हो र, 4 घन्टाको छुट्टी मिला
साँझ कति बज्यो अहिले? उहाँ हिँडेकै भइसक्यो 1 घन्टा।
हो।
हो 3 4
विष्णु दाई पनि फाइनल्ली चोएगा आइपुगे है।
फाइनल्ली।
फाइनल्ली विष्णु दाई पनि चोएगामा प्रवेश गरिसकेको अवस्था। ल हामी चाहिँ यो चोएगा मन्दिरदेखि पारिपट्टिको ठाउँमा, यहाँ पनि बब्बाल छ नि, घुम्न आउने ठ्याक्क बस्ने जस्तो ठाउँ होइन, बब्बाल छ। यहाँ चाहिँ मन्दिर पनि ठ्याक्क देखिन्छ क्या, त्यो पारीको चाहिँ मन्दिर वर चाहिँ मस्त बस्ने ठाउँ बब्बाल। हामीहरू चाहिँ घुम्दैछौँ ठ्याक्क हेर्नु होइन, हेर न त घुम्दैछौँ क्या मजाले होइन। चोएगा यतापट्टि एकदम बबाल भिड छ, रमाइलो हो होइन, सही हो। कहाँ जाउँ। हाम्रो गाइजहरू चाहिँ यता पञ्चे बाजामा रमाइलो। अङ्कलले चाहिँ ट्याक्क 3वटा खुकुरी ए खोडा नचाउँदै है त, 3टा खोडा नचाउँदै अङ्कलले। बुढेसकालको जोस बवाल छ नि अङ्कलको, सही हो सही हो। गाइस हामी चाहिँ मस्त घुमिरहेछौँ होइन, आज चाहिँ यहाँको रमाइलोहरू अवलोकन गरिरहेछौँ, के कस्तो छ भनेर ट्याक्क होइन। बिन्दारमा वही लास्टमा केटाहरू कता गयो गयो सही हो, केटाहरू हराए। हामी चाहिँ एकदम छैन, यिनीहरू जता गयो नि खानै हो हो हो। अनि केटाहरूलाई खानेको मात्रै आउँछ है। हो यो चाहिँ सत्य हो है गाई, सत्य होला। हामी चाहिँ घुम्दैछौँ है मजाले। यताको रमाइलो चाहिँ ट्याक्क केटाकेटीलाई होइन मजाले इच्छा लागेका चिजहरू चाहिँ किन्न पाइन्छ कि, सानोतिनो बजार लाग्यो यहाँ चाहिँ। सही हो सही हो, मेलाको मौका छोपेर होइन होलसेलमा सही हो सही हो, एकदम सस्तो सस्तो सामानहरू है। यो चाहिँ यता मेला छ, मेला भव्य रमाइलो छ, बबाल रमाइलो छ होइन बिन्दै, बब्बाल रमाइलो छ। कस्तो लागिरह्यो भन?
एकदम रमाइलो बवाल।
बबाल होइन, अहिले त शीतल पनि भयो होइन।
शीतल छ यार, त गर्मी भइरहेको थियो त यार।
सही हो सही। अनि ल हामी विष्णु दाई म चाहिँ घुमिरहेको छौँ। यतातिर मस्त शीतल छ है गाइस, शीतल छ मस्त मस्त।
आजको राम्रो थोरै टाइम मिठो, थोरै भएको थियो, मिठो भएको छ।
हो बोरिङ समय चाहिँ भइरहेन क्या होइन, जता हेरे पनि रमाइलो। ल यता चाहिँ चटपट ट्याक्क खान सकिन्छ होइन। ल यो चाहिँ आइसक्रिम पनि ट्याक्क होइन, मजाले गर्मी भएको चाहिँ खान पाइयो। अब यहाँ चाहिँ यहाँ तल चाहिँ यो जिपलाइन खेल्ने ठाउँ हो। ल यता चाहिँ रमाइलो छ, बबाल बबाल, साह्रै रमाइलो। ल दिदीले खुँडा नचाउँदै गाइस, बबाल तरिकाले दिदी कडा हुनुहुँदैछ नि होइन, मजाले बबाल बबाल। चाहिँ फुलपाती सेलाउने बेला भयो उहाँहरूले यस्तो निकालिँदो रहेछ होइन। ल सर र तलसम्म जाने रमाइलो छ, रमाइलो छ। फुलपाती निकाल्नु भएको छ। अब सेलाउने बेला हुँदैछ है त हाम्रो। मान्छेहरू चाहिँ बब्बाल, कति भिड कति है। ल हामी चाहिँ अब ट्याक्क यो फुलपाती सेलाउने ठाउँ होला, त्यतै जाँदैछौँ। विष्णु दाइ र म। केटाहरू कता छन्? केटाहरूको थाहै भएन है।
छैन।
आउँछ न।
अब हामी केही
हो सही हो, सही हो। ल हामी चाहिँ यहाँ ठ्याक्क फुलपाती लिएर हिँडेको ठाउँमा छौँ। सेलाउने कता हामीलाई थाहा छैन, हामी पनि पहिलोचोटि आएको। ल पछाडि पछाडि जानु पऱ्यो अब, ट्याक्क ट्याक्क होइन। अगाडि त्यहाँ बोकेको चाहिँ त्यो रातो छ नि, यो डोलामा बोकेको चाहिँ फुलपाती, पछाडि पछाडि ट्याक्क झन्डा लिएर हिँडेको चाहिँ दामी देख्दो रहेछ कि यो चाहिँ बब्बाल बब्बाल। अनि यहाँ चाहिँ भिड हेर्न सक्नुहुन्छ होइन, पछि पछि बब्बाल छ। यो चाहिँ गेटनिर हामी तल झरिसकेका छौँ है त, बब्बाल हो। फुलपाती सेलाउन जाँदै होइन, ट्याक्क अलि चाहिँ यतिखेर जाम छ के, हिँड्न चाहिँ मिलिरहेन, अलि पर गएर चाहिँ सेलाउनुहुन्छ अरे। जाने भनेको यहाँ बाटो नै छैन, पुरै जाम। विष्णु दाइ र म चाहिँ यहाँ छु होइन। विष्णु के छ, कहाँ हिँडेको? फुलपाती सेलाउन? ए, हामी फुलपाती सेलाउन जाने भनेको। सही हो, सही हो, फुलपाती सेलाउन जाँदैछौँ है हामीहरू चाहिँ। ल यहाँको चाहिँ होइन पुरै जाम छ क्या, फुल जाम। उताबाट चाहिँ आउँदै हुनुहुन्छ, हामी अगाडि अगाडि जाँदैछौँ। हामी चाहिँ अब फुलपाती सेलाउन जाँदै है त, टुक्कन टुक्कन हिँड्दै मजाले। अब सर्टकट यता यता जाने, रोडको बाटो चाहिँ हिँड्न नपाइने क्या, लास्टै जाम, धेरै टाइम लाग्यो जस्तो भयो। त्यही भएर अहिले यहाँ आइपुग्यौँ। अब यो सेलाउने ठाउँ कहाँ रहेछ? एकछिन केही पर चाहिँ त्यहाँ पोखरी छ अरे, त्यहाँ गएर लगेर सेलाउनुहुन्छ अरे, त्यो भन्ने थाहा चाहिँ पाएको छौँ हामीले। त्यही भएर हामी जाँदैछौँ मजाले होइन। यहाँसम्म आइपुग्नु भएको छ। फुलपाती सेलाउन जाँदै अन the way छौँ दाइरामा, पछाडि पछाडि चाहिँ फुलपाती आउँदै। केटाहरू कता गयो थाहै भएन। अहिलेसम्म विष्णु दाईसँगै थिएँ, अहिले मिलन दाई। यस्तै हो भिडभाडमा, कतिखेर को कतिखेर को होइन। यहाँ पर चाहिँ एउटा पोखरी छ अरे, त्यहाँ लगेर चाहिँ सेलाउने भन्ने चाहिँ कुरा चाहिँ सुनेको है त। ल हामी चाहिँ जाँदैछौँ, यतासम्म आइपुग्यो। ए लौ न, लौ न, जानुहोस् जानुहोस् जानुहोस्। ल अब करिब करिब फुलपाती सेलाउने समय पनि नजिक नजिक आउँदैछ होइन। अब यो चाहिँ यो पोखरीमा सेलाउने, यो चाहिँ भेडोमा छ कि यो पोखरी। अनि हाम्रो जम्मोटोले पनि ट्याक्क फुलपाती सेलाउने भनेर हेर्न चाहिँ आएका छौँ। अब यो भ्याएपछि अब अँध्यारो अँध्यारो पनि हुन लाग्यो नि, अब आस्ते आस्ते निक्लनुपर्छ।
पाती विसर्जन भयो है। सो गाइस, ल आजको चाहिँ अब पूर्णिमा स्पेसल भ्लग पनि यही नै अन्त्य हुन्छ। हामी चाहिँ टक्क सबैजना जम्मा भयो, अब अँध्यारो अँध्यारो हुन लागेको छ। बबाल रमाइलो भयो होइन, मजा आयो, मजा आयो। ल फर्स्ट टाइम आएको सबैजना होइन, फर्स्ट टाइम आएको सबलाई रमाइलो लाग्यो। फुलपाती पनि विसर्जन भइसक्यो, रमाइलो भयो। ल अर्को यस्तै नयाँ भ्लगमा चाहिँ भेटिन्छ है साथीहरू। ल अहिलेको लागि चाहिँ छुट्टी, बाई।